सम्पूर्ण दर्शकवर्गमा नमस्कार। अब दर्शनको सम्बन्धमा चर्चा गर्ने भनेर पहिले पनि भनिएको थियो। वास्तवमा यो संसार रचना कसले गर्यो, यो लोक मात्रै हो कि परलोक अस्तित्व पनि छ, ईश्वर छ छैन, यसको जगत कसरी चलिरहेको छ भन्ने बारेमा शास्त्रमा धेरै विचार विश्लेषण भएको छ, विवेचना भएको छ। एक पक्ष छ आध्यात्मिक पक्ष, वैदिक पक्ष जुन हाम्रो पक्ष हो, त्यो पक्षले ईश्वर छ, आत्मा छ, पुनर्जन्म छ भन्छ। अर्को पक्ष छ जसले ईश्वर छैन, आत्मा छैन, जे जे जति चाहिँ संसारमै छ भन्ने कुरा आफ्ना विभिन्न तर्कबाट उसले सिद्ध गरेछ। दुवै पक्षका तर्कहरू हेर्दा कसैका पनि तर्क काट्न सकिने खालका छैनन्, किनकि ईश्वरको सत्ता भनेको ब्रह्मण ब्रह्मण निर्देशे निर्गुणे गुणवृत्तयः कथम चरन्ति श्रुतयः साक्षात् सबसतः परे। अवाङ मनुष्य गोचर न वाणी पुग्छ न मन पुग्छ, कुनै पनि उसबाट नपुग्ने नेति नेति भनेर वेदले प्रतिपादन गरेको ईश्वरलाई प्रत्यक्ष देखाउन सक्ने त कुरै भएन। आत्माको सत्ता पनि त्यस्तै अनुभूतिको विषय हो। यसबारेमा आस्तिक पक्षमा जानुभन्दा पहिले हामी नास्तिक पक्षमा जाउँ। अब यहाँ नास्तिक भन्नाले पनि बुझ्न पर्ने कुरा के छ भने, हामीले झट्ट सामान्य अर्थमा के बुझिन्छ भने नास्तिक भन्नाले परलोकको सत्ता नमान्ने, ईश्वरलाई नमान्ने भन्ने बुझ्दछौँ। तर हाम्रो शास्त्रले, दर्शन शास्त्रले त्यो परिभाषालाई मानेको छैन, किनकि त्यो परिभाषा अनुसार त मुसलमानले र इसाईले पनि ईश्वर मान्छन्, परलोक पनि मान्छन्। इसाईहरूले गड भन्छन्, मुसलमानले अल्लाह भन्छन्, त्यस कारण उनीहरू पनि आस्तिकभित्र पर्ने भयो। त्यस कारण त्यो परिभाषाले यहाँ मिल्दैन। यहाँको परिभाषा के हो भने नास्तिक हो वेद निन्दक, जसले वेदको सत्ता मान्दैनन्, वेदको कुनै प्रमाण मान्दैनन्, आफ्नो तर्कको प्रमाणलाई मात्रै मान्यता दिन्छन्, तिनीलाई यहाँ नास्तिक भनेर बुझ्नुपर्छ। नास्तिक हो वेद निन्दक। त्यस कारणले गर्दाखेरि ती विदेशी इसाई, इस्लाम, यहुदी धर्महरू यसबाट बाहिर भए। बौद्ध र जैनले पनि प्रत्यक्ष ईश्वर नमान्ने हुनाले तिनी पनि नास्तिकको कोटीमा परे यो परिभाषा अनुसार। यो अब यहाँ जति पनि कुरा भनिन्छ नास्तिक भनेपछि वेद विरोधी, वेदलाई प्रमाण नमान्ने जति नास्तिक, वेदलाई प्रमाण मान्ने आस्तिक, यसरी पाठकहरूले बुझ्न जरुरी छ। नास्तिक दर्शनमध्ये सबभन्दा पहिलो, सबभन्दा बलियो प्रमाण पहिले उपस्थित भएको चार्वाक दर्शन हो। चार्वाक दर्शनको अर्को नाम बारस्पत्य दर्शन भनिएको छ। त्यसका प्रणेता बृहस्पति मानिनुहुन्छ। अब बृहस्पति देवताका गुरु बृहस्पति नै हो कि अरू अरू विभिन्न बृहस्पतिको नाम उल्लेख भेटिन्छ। शास्त्रमा चर्चा के छ भने दैत्यहरूको बुद्धिमा भ्रममा पारेर चाहिँ उनीहरूलाई भोग विलासमा लट्ठ्याइदिएर त्यहाँबाट चाहिँ देवताको कल्याण गराउनलाई बृहस्पतिले नै बनाउनु भएको भन्ने त्यहाँ कहीँ लेखिएको भेटिन्छ, चर्चामा आउँछ। जे होस् अर्कै बृहस्पति हो कि उहाँका अरू धर्मशास्त्र सम्बन्धमा पनि अरू चाहिँ सामान्य ऋषिहरूभन्दा अलिकति फरक किसिमकै मत छन्। मैले आफूले सम्पादन गरेको निर्णय सङ्ग्रहमा पनि ठाउँ ठाउँमा सुधारवादी कुरा जावा लिएर बृहस्पतिका उदाहरणहरू दिएर त्यहाँ मैले प्रस्तुत गरेको छु। त्यस कारण त देवताकै गुरु बृहस्पति हो कि अर्कै बृहस्पति हुनुहुन्छ त्यो चाहिँ हामीले छुट्याउन सक्दैनौँ। त्यो बृहस्पति दर्शन, त्यो चार्वाक दर्शन, चार्वाक भने पहिला नाम पनि बुझौँ, चारुवाक, जसको बोली मिठो थियो, दुनियाँले झट्टै पत्याउँथ्यो र सजिलो पनि छ। त्यस कारण त मिठो भाषण चार्वाक हुन गयो, चार्वाकको दर्शन। त्यस कारणले गर्दा धेरै समाज वास्तवमा यिनैको विधानबाट चल्दछन्। अहिले माने पनि नमाने पनि मुखले जतिसुकै आस्तिक भन्ने मान्छे पनि भित्री रूपमा चार्वाककै पथमा लागेको देखिन्छ। मुखले राम राम भए पनि बगलीमा छुरा नै छ। त्यो कुरा चाहिँ यहाँ पछि चर्चा गरिनेछ। अब अध्यात्म वैदिक दर्शनले सोझै यसरी भन्नु, अध्यात्मवादी भन्दा पनि वैदिक दर्शनको पक्षपाती वैदिक वेदवादीहरू हाम्रो पक्ष जुन हो, वेदवादीहरूले पृथ्वी, जल, तेज, वायु, आकाशको सत्ता मान्छन्।
पृथ्वी जल तेज वायु आकाशको सत्ता मान्दछन्, तर चार्वाकले पृथ्व्याप तेजो वायु रीति चत्वार पदार्थ। चार्वाकको मतमा पृथ्वी जल तेज वायु यति चार पदार्थ मात्रै छन्, आकाश भन्ने चिज छैन। त्यो खाली ठाउँ, त्यसको कुनै अस्तित्व छैन, त्यो खाली त्यसको मान्नु पर्दैन। त्यस कारणले गर्दा पृथ्वी जल तेज वायु आकाश होइन, पृथ्वी जल तेज वायु यति चार पदार्थ मात्रै हुन् भनिएको छ।
चारै खास पदार्थ वायु पृथ्वी पानी तथा तेज छन्। त्यो संयुक्त भएर देहभवमा प्रत्येकका बन्दछन्। मिल्दा निश्चित रूपबाट तनुमा चैतन्य त्यो आउँछन्, आउँछ।
एक्लो
चेतना देखिँदैन कहिले, ती मिली आउँछ।
वास्तवमा त्यो चेतना भन्ने तत्त्व, चेतनाबाट संसार रचना भयो, चेतन तत्त्व परमात्मा हो, आत्मा हो भन्ने वैदिक दर्शन। चेतन तत्त्व भन्ने चिज भौतिक पदार्थको भौतिक वस्तुको समुचित सन्निवेशबाट चेतन तत्त्व प्रकट भएको, चेतनबाट जड भौतिक पदार्थ उत्पन्न भएका होइनन् भन्ने चार्वाक दर्शनको, नास्तिक दर्शनको यो मान्यता छ। त्यस कारणले गर्दाखेरि कसरी आउँछ त भन्दा जड वस्तुबाट नै चेतनको विकास भएको। त्यो जब चेतन वस्तु शरीर रहँदासम्म त्यो चेतना रहन्छ, शरीर मरेपछि त्यो जान्छ। दोस्रो,
पानीमा न त चुन माछ रहने तातोपना तैपनि मिल्दा भगभग पाक्छ ताप यसरी उत्पन्न
हो त्यो पनि। जस्तै मादकता हुँदैन गुणमा त्यो बिग्रिँदा आउँछ, त्यस्तै नश्वर भूत पिण्डहरूमा त्यो चेतना धाउँछ। किण्वादिव मदशक्तिवत विज्ञानम चार्वाकको सूत्र हो। जस्तै कोदोलाई बिगार्यो सडायो, कुनै अन्नलाई सडायो भने त्यसमा नसा उत्पादन शक्ति आउँछ। वास्तवमा सोझै अन्नमा मादकता त छैन, तर त्यसलाई सडाएर बिगार्यो भनेपछि त्यहाँ आफै नसा उत्पन्न हुन्छ। त्यस्तै प्रकृतिका पदार्थहरूको समुचित सन्निवेश भएपछि त्यो उसको संयोगबाट त्यो चेतना आउने हो, अर्थात् पदार्थबाट नै चेतना आउने हो। त्यो आत्मा आयो भने पनि त्यो पदार्थकै संयोगबाट आउने हो, त्यो अलग्गै आत्मतत्त्व भन्ने कुरा छैन। यो व्याख्या हो। जस्तै पानीमा न त चुन माछ रचना रहने तातोपना तैपनि
मिल्दा भगभग पाक्छ ताप यसरी उत्पन्न हो त्यो पनि।
जस्तै मादकता हुँदैन गुणमा त्यो बिग्रिँदा आउँछ,
त्यस्तै
नश्वर भूत पिण्डहरूमा त्यो चेतना आउँछ। यसको एउटा उहाँको सूत्र छ, जडभूत विकारेण चैतन्यम यत्तु दृश्यते ताम्बुल पुगवर्णानाम योगाद राग समुद्भव। यो बृहस्पतिको सूत्र हो। जस्तै पान, कत्था, सुपारी तिनटा चिजमा कुनैमा पनि रातो छैन है, तर त्यो दुईटा ती तिनटै चिज मिल्ने बित्तिकै अर्को रातो पदार्थ रङ निस्किन्छ। र तिनटैमा कुनै रातो पनि छैन तर पनि सबै रातो भइहाल्छ। अर्को जस्तै चुनलाई लगेर हामीले राखिदियौँ, पानी राखिदियौँ, पानीमा पनि चाहिँ ताप छैन, चुनमा पनि ताप छैन, तर पानी र चुन मिसाइदिने बित्तिकै त्यो आगोले बाल्न पर्दैन, भग भग पाक्छ। त्यस कारणले हेर्दाखेरि पानीमा न त चुन छ र चुनमा छ रहने तातोपना तैपनि मिल्दा भग भग पाक ताप्छ, यसरी उत्पन्न हो त्यो पनि। जसरी यो चाहिँ नभएको चिज त्यहाँ उत्पन्न हुन्छ, त्यसै गरी त्यो दुईटा वस्तुको संयोगबाट त्यो अर्कै तेस्रो तत्त्व पदार्थ प्रकट हुन्छ, त्यो चेतना तत्त्व। त्यसै गरी जस्तै कोदोको कुरा अहिले भर्खर उदाहरण दिइयो, त्यो चैतन्य भन्ने तत्त्व पदार्थबाटै उत्पन्न भएको, भौतिक पदार्थबाट उत्पन्न भएको, यो शरीरमा सहँदासम्म रहन्छ, शरीर सिद्धिएपछि त्यो पनि जान्छ। यो चार्वाकको भनाइ हो, वेद विरोधीको यो भनाइ हो। अब अर्को
रातो रङ्ग न धुलो चुन पानहरूमा सुपारीसित थिच्ना साथ हुनेछ रक्तिमा सबै चैतन्य यस्तै स्वतः।
वा पस्दा
वायु शरीरभित्र यसरी नै हुन्छ त्यो चेतना।
बिग्रे त्यो स्थिति मर्छ
त्यस उसको
नै साथमा चेतना। यी कविताहरू मैले प्राच्य दर्शन सङ्ग्रह भन्ने एउटा पुस्तक बनाएको छु, प्रकाशित गर्न बाँकी छ। त्यो चाहिँ त्यसमा 1200 श्लोक छन्। शैवागम, शाक्तागम सबै र वैष्णवागम, शैवागम, शाक्तागम र चाहिँ मतलब सबै दर्शनका बौद्ध, जैन, बौद्धका चारै शाखा, जैन अनि चार्वाक, न्याय, वैशेषिक, साङ्ख्य योग, मीमांसा, वेदान्त, यिनी सबै दर्शनको सार सङ्ग्रहको 1200 श्लोकको कृति तयार छ। त्यसको टिप्पणी व्याख्या लेख्न बाँकी छ, तर चाहिँ पुस्तकका अरू श्लोकहरू तयार भएको 60 सालमा हो। त्यसैका कविताहरू यिनी यहाँ प्रस्तुत गरिएका हुन्। अहिले भनेकै उदाहरण जस्तै पानीको तापको उदाहरण मैले दिएँ, त्यस कारण त्यो शरीर त्यसै गरी नष्ट हुन्छ भनिएको। अर्को
भन्छन् यो श्रुतिले समेत उनका चेतना साथै मर्दछ देख्दछन्
प्राणी मरे सकलले बाँकी प्रमाणै बिना। धुलो
आदि भन्दछन् मनुजले
हो देहकै ती गुण।
देहै हो अतएव चेतन हुने
आत्मा पृथक होइन। जस्तै म दुब्लो छु, म मोटो छु भनेर मान्छेले भन्छ, त्यो दुब्लो भएको आत्मा अब शास्त्र आध्यात्मवादीले त आत्मा जस्ताको तस्तै हुन्छ, कहिले पनि अपरिवर्तनीय हुन्छ। हामीले म दुब्लो छु, म मोटो छु भनेर त शरीरलाई नै भनेको छ, प्रत्यक्ष प्रमाण छँदैछ नि, शरीरलाई मात्रै देखाएर हामीले दुब्लो र मोटो भन्छौँ भनेपछि त्यो आत्मा पनि यो शरीर नै आत्मा हो, शरीर नै आत्मा हो, त्यो आत्मा भन्ने अलग तत्त्व छैन भन्ने यो उदाहरण, यो चाहिँ यो प्रमाण चाहिँ चार्वाकको हो। अर्को
आत्मा नित्य शरीर हो जड भनी
मान्छन् यहाँ जो जन,
स्थायी देखिनुपर्छ वस्तु कहिल्यै देखिन्न आत्मा किन। मेरो देह भनिन्न भिन्न छ भनी भन्नु नै व्यर्थ छ।
यो बोली
केवल राहुको शिरसरी हो
एउटै स्पष्ट छ। यो के हो भने वास्तवमा मान्छेले अहिलेको उदाहरण त तपाईँले भन्नुभयो, तर वास्तवमा के हो भने मेरो घर, अध्यात्मको पक्षले पहिला भन्छ के भन्छ, मेरो घर, मेरो सम्पत्ति, मेरो छोरा, मेरो मेरो जसले भनेको छ घर पनि अलग हो, छोरा पनि अलग हो, परिवार पनि अलग हो, त्यो मेरो मेरो जसले भनिरहेको छ त्यो नै आत्मा हो। मेरो नाक, मेरो हात, मेरो गोडा जसले भन्छ त मेरो मेरो भन्नेवाला हात पनि होइन, गोडा पनि होइन, त्योभन्दा अलगै रहेछ। जस्तै घरभन्दा मेरो घरभन्दा त घर अलगै छ, त्यस्तै जस्तो त्यो आत्मा पनि अलग छ भनेर अध्यात्म वैदिक पक्षले भन्छन् नि, त्यो भन्नु पनि बेकार छ। यो अध्यात्म पक्षलाई अब यिनले खण्डन गर्दछन्। वास्तवमा के हो भने त्यो वास्तवमा राहु शिर आउँछ उदाहरण, राहुको शिर भने जस्तै राहुको शिर, शिर नै राहु, राहु नै शिर, शरीर नै चेतन, चेतन नै शरीर, शरीरको रूप संयोगले गर्दा मात्रै चेतन आएको। त्यस कारण त राहुको शिर भनेर किन भन्नु पर्यो? शिर भनेकै राहु हो, धड भनेको के त्यो राहुको शिर भने जस्तै मात्रै हो। वास्तवमा त्यो अलग तत्त्व होइन, त्यो बुझाइको कमजोरी हो। अर्को
को पो जान्दछ जान्दछ स्वर्ग औ नरक छन् भन्ने भनी वेदले आफै संशय गर्दछन् जब उनी के
मानि होस् अन्यले।
चाँदी नै बरु ठिक हुन्छ सुनको शङ्का भए प्राप्तिमा प्राप्त भाग त्याग गरेर काल्पनिकमा के लाग्नु रे व्यर्थमा, के लाग्नु रे व्यर्थमा।
वास्तवमा हामीले प्राप्त चिजलाई छोडेर अप्राप्त चिजमा दगुर्नु भनेको हातमा आएको चाँदी पाइएको छ, अलि पर गएर सुन पाइन्छ भने त्यो चाँदी मिल्काएर सुनतिर दगुर्नु त मूर्खता नै हो नि। हातको माछा छोडी धुलामा हात भन्ने हुन्छ, यो मूर्खता हो। वास्तवमा त्यतापट्टि लाग्ने काम छैन। त्यो प्रमाण चाहिँ फेरि उनीहरूको वेदका पनि वचनहरूमा कैयौँ ठाउँमा कसले जान्दछ र त्यो ईश्वर त्यो छ कि छैन भनेर त्यहीँ पनि शङ्का गरेका सूक्तहरू मन्त्रहरू भेटिन्छन्, उनीहरूकै बिचमा पनि शङ्का गरेको देखिन्छ। त्यस कारण त तिनलाई त्यति प्रमाण मान्न सकिँदैन। चार्वाकको भनाइ।
मान्छन् वेद प्रमाण आस्तिकहरू प्रत्यक्ष भन्दा पनि
बाजिन्छन्
अरबीर समेत पद छन् झुट्टा कुरा हुन् तिनी। छन् अश्लील समेत यज्ञ विधिमा
हिंसा पनि ग्राह्य
छ।
धन राम्रा जुन लक्ष्य केवल ठगी हो मान्नु बेकार छ।
ठगी हो त्यहाँ के छ भने
परछन्
त्यसो
मान्छन् वेद प्रमाण
आस्तिकहरू। प्रत्यक्ष भन्दा पनि आस्तिक दर्शन वैदिक ऋषिहरूले वैदिक मार्ग अनुयायीले के भन्छन् भने प्रत्यक्ष र अनुमान भन्दा पनि वेद शब्द प्रमाण ठुलो भनेर मान्छन्। त्यो वास्तवमा बिल्कुल वाहियात कुरा हो, चार्वाकको भनाइ है, यो सिद्धान्त पक्ष नबुझ्नु होला। किनकि त्यो तिनीहरूका भनाइ कहीँ ईश्वर एउटा छ भन्छन्, कहीँ हजारवटा ईश्वर देखाउँछन्, कहीँ के भन्छन्, उनीहरूको भनाइ नै आपसमा बाझिएका छन्। कसैले द्वैत छ भन्छन्, कसैले अद्वैत भन्छन्, कसैले विशिष्टाद्वैत भन्छन्, न्यायले अर्कै भन्छ, वैशेषिकले अर्कै भन्छ, योगले अर्कै भन्छ, सबै आफ्ना आफ्ना डम्फु बजाएका छन्। एउटै तत्त्ववाद, एउटै उत्तर, एउटै आउँथ्यो, त्यस कारणले गर्दा उनका भनाइ नै बाझिएका छन्, त्यस कारण त्यो प्रमाण मान्न सकिँदैन। अर्को कुरा छन् अश्लील समेत, त्यहाँ वेदमा कैयौँ अश्लील त्यो वर्णन सुन्दाखेरि बडा अश्लील पनि छन् र त्यहाँ हिंसा त असाध्यै ग्राह्य छ। ठुला ठुला यज्ञ गरेर त्यहाँ चाहिँ ठुला ठुला यज्ञ गरेर बलि दिने विधान छ, त्यसले गर्दा हिंसालाई प्रोत्साहन भइरहेको छ। अब अश्वमेध गर्नु भनेको छ, घोडै होम्नु भनेको छ। हुँदा हुँदा घोडा होम्ने मात्रै नभएर नरमेध छ शास्त्रमा भनी नरमेट्ने गुरुजी छँदै थिए, मानव महाकाव्य लेख्नुहुन्छ बोधराम प्रश्रीजीले। अब वास्तवमा त्यस बेला अति अति नै भएको थियो त्यो वास्तवमा। त्यस कारणले गर्दाखेरि अब नरमेधका समेत वास्तवमा त्यस्ता शास्त्रमा नभएका होइन विधानहरू छन्, तर त्यसको अर्थ अश्वमेधको अर्थ र चाहिँ वेदले भन्न खोजेको कुरा चाहिँ बुझाइ नहुँदाखेरि झट्टै हेर्दाखेरि चार्वाकले भनेको तर्क चाहिँ ठिक नै देखिन्छ। त्यस कारण त त्यहाँ अश्लील छन्। अर्को कुरा जर्फरी तुर्फरी इत्यादि पण्डिताना बचकुत, त्यहाँ अरबी भाषाका पनि शब्द, एउटा दशौं मण्डलको एउटा मन्त्र छ, पुरै पुरै अरबी भाषाका शब्द छन् त्यहाँ। यो वेदका ऋषिको संस्कृतमा अरबी भाषाको संस्कृतभन्दा अरबी भाषा पुरानो त होइन, सबभन्दा पुरानो संस्कृत भाषा वेदले दाबी गर्छ, सबैले मानेका पनि छन्। तर पनि त्यसमा अरबी भाषा भेटिन्छ भनेपछि यो चाहिँ प्रामाणिक कसरी मान्ने? त्यस कारणले त त्यो प्रमाण मान्न सकिँदैन।
अज्ञात प्रभु हेतु यदि भने प्रत्येकको विश्वमा नाना उद्यम यत्न गर्नु किन भो आफै हुने कार्यमा।
जस्तै होइन, वास्तवमा हामी यहाँ संसारमा जे पनि भइरहेको छ त्यो वास्तवमा त्यो गर्ने गराउनेवाला अर्कै प्रभु छ। त्यस कारण उसैको भर परेपछि हामीलाई शान्ति मिल्छ। हामीले गरेर केही हुने होइन, हामी त निमित्त मात्रम भव सव्यसाची, हामी त निमित्त मात्रै हो भनेर कुन भन्ने गीताजीका भनाइ पनि छन्। यस्ता कुरा मान्नु पनि वाहियात हो, बेकार हो। किनकि अब चार्वाकको भनाइ फेरि हाम्रो सही सिद्धान्तको भनाइ होइन, किनकि आफै हुने हो भने मान्छेले कोसिसै गर्नु परेन, अनि जब जति कोसिस गरे पनि हुँदैछ नि किन कोसिस गर्ने? त्यस कारण त त्यो भनाइ पनि दुई लाइन।
मिथ्या हुन् परलोकका पनि कुरा, कामार्थ मात्रै दुई मानिन्छन् पुरुषार्थ बाध्य यिनमा
लाग्नु चनाखो भई। त्यस कारणले गर्दाखेरि यिनी सब कुराहरू भनाइ चाहिँ सत्य होइनन्। वास्तवमा काम एवैक पुरुषार्थ, एक ठाउँ त चार्वाकले भन्नुहुन्छ काम मात्रै वास्तवमा पुरुषार्थ हो। त्यो कामनालाई काम भनेको एउटा सेक्स भयो, भोगविलास, र काम भनेको इच्छा, चाहना, अरू सम्पत्तिको इच्छा, मानको इच्छा, प्रतिष्ठा इत्यादिका धेरै इच्छा हुन्छन् मान्छेका, सन्तानको इच्छा, पुत्रको इच्छा, मानको इच्छा इत्यादि हुन्छन्। त्यो काम हो। त्यो चाहिँ वास्तवमा त्यो एउटा पुरुषार्थ हो, मुख्य पुरुषार्थ त्यो हो। त्यसको लागि साधन भएको हुनाले अर्थ पनि दोस्रो पुरुषार्थ मान्दा त्यसलाई दोस्रो पुरुषार्थ मान्न सकिन्छ। योदेखि बाहेक तेस्रो पुरुषार्थ त धर्म र मोक्ष भन्ने कुरा त त्यो गर्नै पर्दैन, त्यो चाहिँ त्यो अनावश्यक कुरा हुन्। धर्म चाहिँ बाट हुने होइन। धर्म भनेको वास्तवमा परम्परा अनुसार शास्त्र लोकको कानुन मान्नु र लोकहितमा लाग्नु नै धर्म हो। मोक्ष भन्ने कुरा त मरेपछि मोक्ष हो, किनकि मरेपछि सबै कुरा सिद्धियो भन्ने यो बातको भनाइ हो।
राम्रा स्त्रीहरूसँग भोग र सुख प्रत्यक्ष नै स्वर्ग हो। सम्राट निर्भय सर्वमान्य जन हो,
साक्षात् त्यही ईश हो। ल मार्क्स यो चार्वाकको दर्शन के हो भने सर्वमान्य राजा हुन पाउनु, सम्राट हुन पाउनु त्यही नै ईश्वर हो। सम्राट निर्भय राजमान्य अनि त्यो हुन पाउनु त्यही नै सबभन्दा ठुलो सुख हो, त्यही नै स्वर्ग हो। यही दुःख पाउनु चाहिँ त्यो नरक हो। जुन कर्ममा आफै ईश्वर आउँछ भन्ने कुरा त पर्छन् माथि इँटा कुनै तल कुनै निर्माण गर्दा घर, त्यस्तै यी संयोग हो आखिर। त्यस कारणले हेर्दाखेरि यो भाग्य भन्ने कुरा त के हो भने घर बनाउँदाखेरि कुनै इँटा तल पर्छन्, कुनै इँटा माथि पर्छन्, त्यो इँटाले भाग्य लिएर आएको र कोही जगमा बस्ने चाहिँ भाग्य नभएको र माथि गजुरमा बस्ने चाहिँ भाग्य लिएर आएको र होइन नि, त्यो त संयोग हो। त्यसमा अदृष्ट ईश्वरको खटन होइन, यो मात्र संयोग हो।
जोगी बन्नु पुरेत बन्नु अथवा आशामुखी बन्नु त हुन् अल्छीहरूका विधान उनमा लाग्ने त हो धिकृत।
अल्छीहरूका विधान उनमा लाग्ने त हो धिकृत। जोगी बन्नु, पुरेत बन्नु, वास्तवमा आशामुखी बन्नु, दैवले दिए हुन्छ नत्र हुँदैन भनेर अल्छी बन्नु, यो त अल्छीका विधान हुन्। समाजले त्यसलाई धिक्कार नै गर्छ। पुरेत्याइले त साँच्चै नै पहिले पनि आध्यात्मिक पथमा पनि पुरेत्याइलाई राम्रो मानेको छैन सबै। त्यस कारण त प्रतिष्ठित विद्वानहरूले त्यो पुरेत्याइ गर्दैनथे र त्यसका घटना देखिएका छन्। त्यस कारण त त्यो पेसा त धिक्कृत, समाजमा निन्दितै पेसा थियो। वास्तवमा त्यो ठगेको चाहिँ मतलब त्यो राम्रो पेसा हुँदा पनि होइन।
आत्मा ईश्वरमा
आत्मा ईश्वर देखिँदैन कहिले, हुन् कल्पना तर्साई यिनबाट भीरुहरूमा गर्छन् छली शासन।
ईश्वरमा देखिँदैन कहिले, स्वर्गादि हुन् कल्पना। यिनबाट वीरहरूमा गर्छन् छली साधना। ठग्दै शास्त्र पुराण वेद रचिए झुट्टा कुरा हुन् बाबा।
ठग्नै पुराण वेद रचिए झुठा कुरा हुन् छल छल। फर्केको कुन पो छ मानिस मरी, प्रत्यक्ष हो केवल, प्रत्यक्ष हो वास्तव।
फर्केको कुन पो छ मानिसभरि प्रत्यक्ष हो वास्तव।
यो वेद पुराणहरू वास्तवमा के हो भने ठग्नको लागि बनाएका अनेक जुक्ति हुन्, जालझेल हुन्। वास्तवमा जे देखिन्छ, जे प्रत्यक्ष, त्यही मात्रै सत्य हो। प्रत्यक्ष भनेको इन्द्रियार्थ सन्निकर्ष जन्म ज्ञानम प्रत्यक्षम। आँखाले देखेर रूप चिन्छ, मनको संयोगबाट, आँखाले मात्रै देखेर हुँदैन। मनको साथमा आँखाले देखेछ भने त्यो रूप चिन्दछ। कानले चाहिँ सब मनको साथमा कान लागेको छ, त्यो लागेको छ भने त्यसले चाहिँ कानले सुन्दछ, नत्र सुन्दैन। नाकले मनको साथमा मिलेर राम्रो नराम्रो गन्ध थाहा पाउँछ, जिब्रोले स्वाद थाहा पाउँछ, त्यो पनि मनको साथमा हो। यी सबै पञ्च छालाले स्पर्श, सुख स्पर्शको आनन्द जुन छ त्यो छालाले थाहा पाउने, त्यो पनि मनको साथमा छालाले थाहा पाउँछ। यिनी पाँचवटा प्रत्यक्षका चिजदेखि बाहेक अर्को तत्त्व छँदै छैन। जो देखिए जस्तो लाग्छ त्यो पनि यिनै चार पदार्थबाट, यिनै पञ्च ज्ञानेन्द्रियबाट, चार पदार्थबाट बनेको, यिनै पञ्चेन्द्रिय पञ्च ज्ञानेन्द्रियबाट अनुभूतिबाट प्रयोगबाट थाहा हुने कुरा हो। त्यो अलग्गै तत्त्व चाहिँ छैन।
मान्छन् स्वर्ग सत्य हो भनेर नमरी देखिन्न सोचुन् जुन। भोगेछौ यदि त्यो भने पनि मरी जानिन्न फर्की पुनः।
फर्की पुनः स्वर्ग छ भन्यो, त्यो भने पनि नभरिकन स्वर्ग जान पाइँदैन। स्वर्गबाट फर्केर आयो भने पनि यहाँ चाहिँ फेरि कस्तो स्वर्ग थियो भने कसैले त्यो वर्णन गर्न सक्दैन। यस्तो चाहिँ यता पनि छैन उता पनि छैन, यस्तो कुराले पनि पत्याउनु के, कसरी पत्याउनु? कि देखेर स्वर्ग गएर आएर यहाँ यस्तो छ भने कसैले भनेको भए त पत्याउनु हुन्थ्यो। त्यस कारण त स्वर्गको कल्पना पनि बेकार हो।
भन्छन् स्वर्ग अदृश्य हो जब उनी आकाशको पुल हो।
आकाशको पुल हो,
मिलका निज हातको धन वृथा भौतारिने मूर्ख हो।
भौतारी नै मूर्ख हो। आफ्नो हातको धन गुमाएर हातको माछा छोडी दुलामा हात भन्ने लोक खान्छ नि। त्यस कारण त स्वर्ग चाहिँ सुख छ भन्ने कुरा हुँदै होइन। वास्तवमा यहीँ नै सुख भोग्न सक्नु त्यही नै सबभन्दा राम्रो सही बाटो हो चार्वाकको भनाइ।
कैयौँ आस्तिकले समेत भवमा मानिन्न जो ईश्वर, त्यो मान्छौ किन तु किन पो नकाम छ कुनै हो कल्पना आखिर।
समेत जो ईश्वर नकाम छ कुनै कल्पना आखिर। हामी वेद विरोधीले मात्रै त्यो चार्वाकले भन्छन्, हामी अवैदिकले वेद विरोधीले मात्रै ईश्वर नमान्ने होइन। मीमांसा दर्शनले ईश्वर मान्दैन, जो आस्तिक दर्शन हो, ईश्वरको सत छैन भन्छ, कर्म आफ्नो कर्मको शक्तिबाट आफै त्यो बन्छ भन्छ है। त्यस कारण आस्तिकले नै जब आस्तिक तपाईँ आस्तिक भनेर भन्नुहुन्छ, त्यो मीमांसा दर्शनले नै मान्दैन। न्याय दर्शनले, वैशेषिक दर्शनले पनि ईश्वरलाई मात्र निमित्त कारण भन्छ, एउटा चाहिँ पूर्जाहरू जोडजाड गरेर बनाउने एउटा मिस्त्री मात्रै हो ईश्वर, उसमा कुनै शक्ति छैन, खालि जोडजाड गर्न मात्रै जानेको। त्यस्तो ईश्वरलाई हामीले किन पो मान्नु पर्यो? जब उनीहरूले नै त्यस्तो मान्छन् भने हामीले मान्ने के दरकार छ त? के आवश्यकता छ?
माधुर्यादि गुण स्वभाव रचना हुन् वस्तुकै ती गुण, तत्त्वै रूप रस क्रियादि हुन्, बाँकी त हुन् कल्पना।
ती गुण जस्तै फेरि आस्तिक वैदिकले के भन्लान् भने जस्तै वस्तु छ, आँपमा गुलियो छ, अब चाहिँ उसमा लिची अरू कुनै चिज अमिलो छ, ती जुन गुण आउँछन् नि, वस्तु त अर्कै हो, त्यसको स्वाद त फरक हुन्छ, त्यो अलग हो नि भन्दा त्यो होइन, त्यसको त्यो परिपाक भएको अवस्थामा आफै आउने गुण हो, त्यो ईश्वरले पठाइदिएर त्यो गुण आएको होइन। त्यस कारण त्यो व्यर्थैको कल्पना मात्रै हो।
दिन्छन् जो बलि यज्ञमा पशु तिनी जाने भए स्वर्गमा, होम्दैनन् किन बाबुकै शिर कुनै
थालु त्यही यज्ञमा।
गर्दा श्राद्ध त्यहाँ पितृहरूको जो पाउँछन् भन्दछन्, जाँदा व्यक्ति विदेशमा स्वजनले
त्यो श्राद्धबाटै दिउन्। ल माथि फेरि भन्नुहोस् त।
दिउन् जो बलि यज्ञमा पशु तिनी जाने भए
स्वर्गमा। ल यज्ञमा जसको बलि दिइन्छ त्यो पशु सोझै स्वर्गमा जान्छ भन्ने चाहिँ त्यो शास्त्रहरूमा भनिएको छ, शाक्ततन्त्रमा बलिको विधान छ नि। त्यस कारणले त त्यस्तो हो भने अर्कालाई स्वर्ग किन पठाउनु पर्यो? आफ्नै चाहिँ आफ्नै टाउको काटेर चाहिँ होमे त भइहाल्यो नि। ल आफ्नै काटा आफूले काट्न सक्दैन भने अर्काले काट्न लगाए पनि भयो, काटेर आफै स्वर्गको भिसा नलिएर किन चाहिँ यो झमेला गरेको? आफ्ना बाबु बुढा भएका बाबुलाई काटेर स्वर्ग झन् चाँडै पठाइदियो, दुःख पाइ बुढा जीवन पनि किन राख्नु पर्यो? यो बेकारका कुरा हो, जनतालाई ठग्ने मात्रै कुरा, झुक्क्याउने कुरा मात्रै हो।
भोको मानिस माथि नै बलिरहोस् बसिरहोस्, निम्ति आफन्तले टक्र्याउन् तलबाट नै अघिसरी विधि गरी त्यस्तै गरी प्रेमले छोड्ने होइन सौख्य।
बसिरहोस् त्यो विधि गरी त्यस्तै गरी जस्तै यहाँ श्राद्ध गरेपछि हामीले श्राद्ध गऱ्यो भने पितृले पाउँछन्। देव यदि पिता जात शुभ कर्मानुरोधत तस्यान्न अमृतम भूत्वा देवत्वे पनि गच्छति। मरेका पितृहरू स्वर्गलोकमा गएर आफ्नो जुन लोकमा गएर बसेका छन् तिनीलाई इष्ट भोजन जो हो त्यही नै बनेर जान्छ हामीले दिएको भनेर भन्छ। त्यसो हो भने त अब कोही मान्छे भोको मान्छे छ, माथिल्लो तलामा बसेको छ, किन दुःख पऱ्यो? 10-12 तलाको छ, हिँडेर जानु पऱ्यो भन्दा त तल बसेर श्राद्ध गरेर दिए त भइहाल्यो नि। अथवा भारी गुन्टा बोकेर विदेश जानु भएको पैसा चल्छ त्यसो त थिएन, गुन्टा सामान बोकेर किन जानु पऱ्यो, यहीँबाट श्राद्धबाट प्रेमले दिए त भइहाल्यो नि। यस्ता वाहियात कुराहरू चाहिँ कुनै पनि बुद्धिमानले मान्न सक्दैन।
छोड्ने होइन सौख्य भोग सबका
दुःखांश हुन्छन्
भनी देखी भूत वृथा छ भथान त भनी
फाल्दैन कोही पनि। फेरि एउटा के प्रश्न आयो भने होइन संसारका वस्तुमा दुःख छ, दुःखै दुःख भएपछि किन यस्तो गर्ने, दुःख छ त्यहाँ त्यो कोसिस गरेर नै बेकार छ, आखिर भगवान्ले भाग्यले हुने, भगवान्को भक्ति गरे भइहाल्छ नि भन्ने आध्यात्मिक पक्षको भनाइ त्यो पनि बेकार छ। अब हामीले खेती गर्छौँ, किसान हामी सबै खेतीमा बाँचेका छौँ, किसान खेती गर्यो, खेती गरी यत्रो भुस फाल्न पर्ने, यत्रो पराल बाहिर फाल्न पर्ने, यस्तो बेकारको दुःख भनेर कसले खेती गर्न छोड्छ? थोरै फालेर पनि त धेरै त हामीलाई फाइदा छ, हामी त्यसै बाँचेका छौँ। त्यस कारण त सांसारिक सुख भोग्नतिर लाग्नुपर्छ, परदेशको चाहिँ के अरे परलोकको चाहिँ चिन्ता गरेर यहाँको हातको मासु दुलामा हात गर्नु हुँदैन।
खेती छोड्दछ गर्न पो पशु कुनै पिरले भोग्ने हो सुख मिल्छ जो दिएर जसरी निश्चिन्त भई वीरले।
खालान् भनी
त्यस्ता व्यर्थ।
जस्तै कुनै पनि किसानले खेती लगायो, कसैले अर्का जन्तुले आएर खाइदियो भने सारा मेहनत खेर जान्छ, कहिले असिना आउँछ, कहिले बाढी आउँछ, सारा नोक्सान हुन्छ, भयो नगरौँ भयो भनेर कुन किसानले खेती गर्दैन? कर्मणैव हामीले कर्म गर्ने हो, हुने रहेछ भने हुन्छ, संजोग प्रकृतिको सन्तुलन मिल्यो भने हुन्छ। त्यहाँ अज्ञात कुनै अदृश्य ईश्वरले दिएको होइन। अदृश्यले दिँदा वर्षा गर्दाखेरि पनि सबै ठाउँ वर्षा गर्दा त्यहाँ नास्तिकले ईश्वरले नमानिएको खेतमा त्यो पानी परेकै हुन्छ। त्यस कारण यो चाहिँ उचित व्यवस्था होइन, यो कुनै तर्कसङ्गत कुरा होइन।
त्यस्ता व्यर्थ कुरा पुरा प्रमाण माने मतिमान मान्दैन कोही पनि। त्यस्तै यो अनुमान मान्नु कसरी आधार दोषी छ नि।
दोषी छ नि, अब त्यस कारण त यिनी प्रमाणहरू मान्नु बेकार छ, किनकि अनुमान पनि प्रमाण पनि जो नैयायिकहरूले मानेको अनुमानबाट ईश्वर सिद्ध हुन्छ भन्छन् त्यो पनि आधार दोषी छ। यो अनुमानको खण्डन सम्बन्धी अर्को भिडियो बनाउनेछु। अब यहाँ हामीले विचार गरौँ त चारकले भनेका कुरा, वास्तवमा अब यहीँनिर विचार गर्नुपर्ने छ, यदि प्रत्यक्ष मात्रै प्रमाण मान्ने हो भने कैयौँ वस्तु यही अनुमान खण्डनमा अर्को भिडियोमा आउनेछ। अनुमान उनले भन्छन् कैयौँ वस्तु अमूर्त छन्, कोही चाहिँ एकदम अति सूक्ष्म छन्, कैयौँ ध्वनि जस्तै कानले सुन्न चाहिँ कति डेसिबलभन्दा कमको आवाज सुन्नै सकिँदैन, हामीले थाहा पाउँदै पाउँदैन गन्ध, ऊ कुकुरले गन्ध थाहा पाउँछ, आफूले देख्न सक्दैन भन्दैमा त्यो वस्तु नै छैन भन्नु कहाँको तर्क हो? त्यस कारणले गर्दाखेरि आफूले आफ्नो दृष्टिदोष, कसैले कोही पहेँलो कमलपित्तको बिमारी भएको छ, पहेँलो बिमारी लागेको छ, उसले सबैलाई पहेँलो देख्छ, त्यो पहेँलो देख्छ, त्यो वस्तु पहेँलो त छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो प्रत्यक्षलाई मात्रै प्रमाण मान्ने भने यस्ता धेरै समस्या आउँछन्। त्यस कारणले गर्दा प्रत्यक्ष मात्रै प्रमाण हुन सक्दैन, अनुमान शब्द प्रमाणबाट नै सिद्ध गर्नुपर्छ। प्रत्यक्षमा मात्रै मान्दाखेरि धेरै समस्याहरू हुन्छन्। अनुमानको त उनीहरूले नमान्ने नै भइहाल्यो। अनुमानको यहाँ खण्ड दिएको छ। अनुमानको खण्डन गर्ने बेलामा उनले जुन तर्क दिएका छन् त्यही तर्कबाट पनि चार्वाकको भनाइ खण्डित हुन्छ। यस सम्बन्धी अर्को भिडियो फेरि अनुमान खण्डनको प्रसङ्गमा फेरि भोलि बनाइनेछ। जय श्री राधे।